फागुन 21 को आम निर्वाचनपछि अलिक खस्किएको छ। अब यसलाई व्यवस्थित गर्नका निम्ति धेरै कुरा हामीले सुधार गरेर जानुपर्ने हुन्छ। पहिलो कुरो विचार, दृष्टिकोण, मूल्य मान्यता छ नि, यसलाई हामीले सुधार गरेर हामी अगाडि बढाएर फेरि जनतालाई हामी यो वामपन्थी आन्दोलनको बारेमा चाहिँ बिउजाएर हामी अगाडि बढ्ने प्रयत्न गर्छौँ। यसको निम्ति जुन ढङ्गले नेपालमा हाम्रो एमाले पार्टीका कार्यकर्ता बहुत इमान्दार छन्, अनुशासित छन्, व्यवस्थित छन् र त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो आन्दोलन अगाडि बढ्न सक्ने सम्भावना छ। यस कारणले सम्भावना छ जसले फागुन 21 पछिको निर्वाचनपछि आएको सरकारले जुन ढङ्गले कामको हुटुटी गर्यो त्यसले भाका पुर्याउन सकेन। त्यो सरकारले अहिले जनतालाई को एउटा ग्यास समेत उपलब्ध गर्न सकेन। अहिले जनताको चुलो बलेको छैन। जनताको चुलो नबलिसकेपछि फेरि नेपाली जनताले के भने भने यो वामपन्थी आन्दोलनलाई व्यवस्थित गर्नुपर्छ, सुदृढ गर्नुपर्छ। यो नै नेपाली जनताको चाहिँ समस्यालाई समाधान गर्ने भन्ने कुराकानी पुष्टि दिनदिनै हुँदैछ। यो व्यवहार देख्छन्।
अहिले नेपाली जनताको घरमा ग्यास बलेको छैन, चुलो बलेको छैन, हाहाकार देशभरि ग्यासको हाहाकार क्या मान्नेज्यू। अब यो ग्यासको हाहाकारलाई निर्मूल गर्नको लागि यो सरकारले कस्तो कदम चाल्नुपर्छ मान्नेज्यू?
हामीले सदनमा व्यापक रूपमा कुरो उठाएको, मन्त्रीले के जवाफ दिनु भने ग्यास प्रशस्त छ भन्नुहुन्छ। मन्त्रीको भनाइ हामीले मान्यौँ, तर जब बाहिर निस्क्यो जनताहरू भन्छन् ग्यास हामीले पायौँ, हाम्रो चुलो बलेन, हाम्रो विद्यार्थीहरू समयमा स्कुल जान सकेन, कर्मचारीहरू समयमा चाहिँ अफिस जान सकेन, किसानहरू आफ्नो काम गर्न सकेन। र यो चाहिँ मलाई के लाग्यो भने ग्यास नपाएको कारणले अहिले जनतालाई ठुलो समस्या छ। यो समस्या समाधान गर्नु जुन सरकारले देखाउनु पर्ने तत्परता, यो सरकारको दायित्व र जिम्मेवार भएको कारणबाट उसले गर्नुपर्ने काम यो सकेको छैन। म के भन्न चाहन्छु भने यो सरकारले तत्काल रूपमा नेपाली जनताको चुलो बाल्ने प्रयत्न गरोस्, ग्यासको प्रबन्ध गरोस् भन्न म अपिल गर्न चाहन्छु।
तपाईँले भर्खरै मात्र हामीहरू इमान्दार छौँ भनेर भन्दै गर्दाखेरि यहीँ स्टेजबाट घनश्याम भुसालले हामी जस्तो नालायक कोही रहेनछ भनेर भन्नुभयो नि, के भन्नुहुन्छ यो विषयमा?
उहाँले कसरी भन्नु यसको बारेमा मेरो केही टिप्पणी छैन, तर उहाँ जस्तो एउटा लामो समय कम्युनिस्ट पार्टी लागिसकेको मान्छेले आफूलाई नालायक भन्नु शोभा दिँदैन।
चर्चित पत्रकार किशोर श्रेष्ठ जुन समाचार लेखेकै भरमा पक्राउ गरिएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
पहिलो कुरो त पत्रकारले लेख्ने हो, जहाँ व्यथिति भयो होइन, व्यथिति रूपमा आम जनतालाई जागरुक गराउँछ, आम जनतालाई सूचित गराउँछ। जुन पत्रकारको लेख्ने कामलाई अहिलेको सरकारले जुन दमन गर्यो यो बेठिक छ। सरकार दासयुगतिर जाँदैछ, यसको दह्रो ढङ्गले हामी प्रतिवाद गर्न चाहन्छौँ। जनआस्थाको प्रधान सम्पादक किशोर श्रेष्ठलाई तत्काल रूपमा रिहाई गर्नुपर्छ।
भनेको पत्रकार समात्ने, अभियन्ता समात्ने, यो सरकार गिरावटको पक्षमा जाँदै हो।
दैनिक रूपमा सरकार गिर्दैछ। किन गिर्दैछ भने जब मुलुकमा प्रजातन्त्रको सूत्रपात भइसकेपछि, मुलुकमा गणतन्त्र आइसकेपछि सबै पत्रकारले खुल्ला ढङ्गले लेख्न पाउने होइन, आफ्नो अधिकार हो होइन। सबै समाचारहरू पत्रकारको यस्तो महत्त्वपूर्ण भूमिका छ, जुन ठाउँमा कहाँ समस्या हो, जसले सार्वजनिक मान्छेले को कसले गल्ती गरे भन्ने कुरो जनतामा पुर्याउने पत्रकारहरूलाई थुन्नु हुँदैन। यति मात्रै पनि म भन्न चाहन्छु कि जुन ढङ्गले अहिले पत्रकारमाथि, अन्य अभियन्तामाथि, राजनीतिक कर्मीहरूमाथि जुन अहिलेको सरकारले गरेको दमन छ यो बेठिक छ। यसको दह्रो ढङ्गले प्रतिवाद गर्यो भने यो सरकारको भविष्यमा प्रश्न चिन्ह खडा हुन्छ।
अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह कालो चस्मा लाउनुहुन्छ, कालो कोठामा बस्नुहुन्छ र कालो तरिकाले नै काम गर्नुहुन्छ भन्ने आएको छ।
अब यसको बारेमा मेरो धेरै टिप्पणी छैन। उहाँको लाउने कुरो, उहाँको अधिकारको कुरो। म के भन्न चाहन्छु भने नेपाली जनताको प्रधानमन्त्री, युवाहरूको प्रतिनिधि गरेको प्रधानमन्त्री, एउटा क्रमभङ्ग गरेर आएको प्रधानमन्त्री सबै नेपाली जनताको इच्छा चाहना अनुसार विधिमा रहेर काम गर्नका निम्ति उहाँले अग्रसर हुनुपर्छ।
अहिले गाउँभरि मकै पाक्ने बेला हुन लाग्यो, बाँदरले आतङ्कित बनाएको छ। आशिका तामाङ बाँदर मार्नु हुँदैन भन्नुहुन्छ, सागर ढकाल बाँदर नियन्त्रण गर्छु भन्ने चुनावी एजेन्डा लिएर जितेर जानुभएको थियो, केही गरेको देखिएन नि मान्यज्यू। यो बाँदरको समस्या चाहिँ निर्मूल पार्नको लागि अब कस्तो कदम चाल्नु पर्ला यो सरकारले, के भन्नु?
पहिलो कुरो चाहिँ हिजो फागुन 21 गतेको आम निर्वाचनमा सबै नेपाली जनताले भोट दिने कुरामा बाधा नियन्त्रण गर्नुपर्छ भन्ने उहाँहरूको पहिलो एजेन्डा थियो। त्यो एजेन्डालाई मैले दुईचोटि सदनमा उठाइसकेँ।
सदनमा उठाइसकेँ। अहिले गाउँघरमा के छ भने विद्यालय जानुको साटो थाल ठटाउनु पर्ने स्थिति छ। विद्यालय जानुको साटोमा बाँदर रुङ्नको निम्ति सानो कुटी भएर बस्ने स्थिति छ। यो बहुत जनताहरू बसाइसर्ने धमाधम छ। यति मात्रै नभएर अहिले के देखिएको छ भने ग्याटिस हुन्छ नि त, ग्याटिस सिक्नुपर्ने कारण छ। हामीले बारम्बार सदनमा उठाउँदा पनि यो बाँदर नियन्त्रण गर्नका निम्ति सरकारले पहल प्रयत्न गरेन। म के भन्न चाहन्छु भने यदि पहल प्रयत्न गरेन भने मान्छेभन्दा बाँदर ठुलो होइन। मान्छेको रक्षा गर्नका निम्ति हामीले अनेकौँ प्रयत्न गर्नुपर्छ। अहिले गाउँहरू रित्तियो होइन, मान्छेहरूको बसाइ सरिरहेका छन्। यस्तो स्थितिमा तत्कालमा बाँदर नियन्त्रण गर्नुपर्छ भनेर हामी सदनमा दह्रो ढङ्गले आवाज उठाइरहेका छौँ। र मैले पहिला पनि के भनेको थिएँ भने 7 दिनभित्र बाँदर नियन्त्रण गर्ने यो सदन चल्दैन मैले भनेको थिएँ। त्यस बेला एउटा कार्यदल बनाएको थियो, त्यो कार्यदलले के काम गर्यो भनेर चाहिँ अहिलेसम्म रिपोर्ट लिएको छैन। उनीहरूले आलाटाला गरिरहेका छन्। म के भन्न चाहन्छु भने त्यो जनताको समस्या भएको हुनाले बाँदर नियन्त्रण गर्नका निम्ति ठुलो मेरो पहल प्रयत्न हुन्छ र अब सरकारले नटेर्ने हो भने त्यसको हामी विकल्प सोचेर जान्छौँ।
केही समय यता माननीय खगेन्द्र सुनारले लेखा समितिको बैठकमा आइजिपीलाई झपार्दै 3 करोडको स्रोत के हो भनेर भन्नुभयो। आइजिपीको 3 करोड कहाँबाट आयो भन्ने यो स्रोत चाहिँ के होला, के लाग्छ हजुरलाई?
पहिलो कुरो चाहिँ मान्य खगेन्द्र सुनारको म टिप्पणी गर्न चाहन्न, मेरो यसमा केही टिप्पणी छैन। उहाँ पनि जनताबाट निर्वाचित हो। अब आइजिपीले के गरेन मलाई केही थाहा छैन होइन, मैले यसो पत्रिकामा देखेको र यसको बारेमा राम्रो ढङ्गले बुझेर होइन बुझेर र मलाई के लाग्छ भने जुन ढङ्गले बहस छलफल हुनु स्वाभाविक हो, हुन्छ नि त, हुन्छ नि, यसलाई हामीले अन्यथा मान्नु हुँदैन।
अन्तिममा आम नेपालीहरूलाई तपाईँको यहाँबाट सन्देश के छ?
सबै म पहिलो कुरो त धनकुटाको जनतालाई म सम्झिन चाहन्छु। उहाँले जुन ढङ्गले मलाई मतदान गरेर यो ठाउँमा पुर्याउनु भयो, उहाँहरूको समस्यालाई हल गर्नका निम्ति मैले प्रयत्नहरू गरिरहेको छु उहाँको। र अहिले देशव्यापीमा जुन जनतामा एउटा आतङ्की छ, सुकुम्बासीहरू भागरे भाग हुनु पर्यो, सुकुम्बासीले भात खान पाएन, बच्चा पढाउन पाएन होइन, उनीहरूले अकालमा जिन्दगी बिताउन पर्यो र त्यस्तो घटना नघटियोस् होइन। र अहिले जुन ग्यासको हाहाकार भएको छ यसको निम्ति ग्यास तत्काल उपलब्ध गराइदियोस्। यसको साथसाथै अहिले चाहिँ बाढी पहिरोको कारणले थुप्रै जुन जनताहरू छ नि त, जनताहरूको क्षति भएको छैन, त्यसलाई जनताले राहत दियोस्। र यसको साथसाथै म के भन्न चाहन्छु भने जनास्थाका सम्पादक किशोर श्रेष्ठलाई बिना शर्त रिहाई गर्नका निम्ति म अपिल पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद चाहिँ।